जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्मपरायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। हामीले निकै दिनदेखि राशिफल र त्यस पश्चात त्यो राशिभित्रका पनि नक्षत्रका फलहरूका बारेमा चर्चा गरिरहेका छौँ। यसरी हाम्रो जीवनमा एकदमै मिल्दोजुल्दो र हामीसँग चाहिँ एकदमै मेल खाने खालका विषयवस्तुहरू समेटेर मैले धेरै चाहिँ यसमा खोज अनुसन्धान गरेर यो विषयहरू राख्ने गरेको छु। त्यसैले मलाई जहाँसम्म लागेको छ हजुरहरू सबैलाई जो जो जुन जुन राशिवाला हुनुहुन्छ त्यो राशिभित्र पनि जुन जुन नक्षत्रवाला हुनुहुन्छ त्यो नक्षत्रभित्रका पनि जुन जुन अक्षरवाला हुनुहुन्छ त्यो सम्पूर्ण हजुरहरूलाई चाहिँ यो सबै कुराहरू अवश्यमेव मिलेको छ भन्ने मैले आशा गरेको छु। जसले यसलाई हेरेर आफूलाई सुधार्ने अथवा आफ्नो इष्टदेव कुन हो, कुन दिशाबाट यात्रा गर्दा अथवा शुभ कर्म गर्दाखेरि चाहिँ मलाई फलदायक हुने रहेछ, मैले के गर्नुपर्ने रहेछ अबदेखि उता भनेर चाहिँ हामीले यो विषयलाई पनि समेटेर यहाँ राख्ने गरेका छौँ। त्यसै कारणले समादरणीय भक्तवृन्द सबैजनाले यसलाई हेरेर लाभ लिनुहोला। यदि हजुरहरूलाई मिलेको जस्तो लागेको छ र हजुरहरूको जीवनसँग चाहिँ मेल खाएको छ भने यसलाई सेयर पनि गर्नुहोला, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आउनुहोस् हामी आजको विषयवस्तुमा प्रवेश गरौँ। आज हामी पु ख ण ठ यी चारवटा अक्षरबाट जसको न्वारनमा नाम जुरेको छ यी चारवटा अक्षरहरू चाहिँ हस्ता नक्षत्रमा पर्दछन् भन्ने विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो हस्ता नक्षत्र चाहिँ कन्या राशिमा पर्दछ। यो हस्ता नक्षत्रको पर्यायवाची शब्दहरू चाहिँ भानु, अर्क आदि हुन्। यो हस्ता नक्षत्रको नक्षत्र स्वामी चाहिँ अर्क हुन्, अनि कि सूर्य हुन्। त्यसैले यो नक्षत्रवाला मानिसले सूर्यदेवको यजन गर्यो भनेदेखि फलदायी हुनेछ। यो हस्ता नक्षत्रको राशि कन्या भएका कारणले यो राशिको स्वामी चाहिँ बुध ग्रह हो र यस नक्षत्रको प्रभाव चाहिँ शरीरका औँलाहरूमा पर्दछन्। त्यसैले औँलामा कुनै न कुनै समस्या अथवा चिन्हहरू केही न केही हुन्छन्। हस्ता नक्षत्रवाला मानिस अलिक कपटी जस्तो लाग्छ, अलिक असत्य बोल्ने जस्तो लाग्छ, अलिक घमण्डी खालको, परिश्रमी हुन्छन्, मातापिताको कष्टले अलिक पीडित हुन्छन्, थोरै लापरवाही गर्छन् केही कुराहरू गर्दाखेरि, गीत सङ्गीत प्रेमी हुन्छन्, अलिक लामो दह्रो र मजबुत खालको शरीर हुन्छ, परिश्रमद्वारा उन्नति गर्नेवाला हुन्छन्, जल प्रेमी तथा पशुप्रेमी हुन्छन्, पशु आदि पालेर चाहिँ जीवन निर्वाह गर्नेवाला पनि हुन्छन्। कोही कोही वेदमार्गी हुन्छन् अथवा वेदले नीति नियमले जे भनेको छ शास्त्रले त्यही नियम मान्नेवाला हुन्छन्, कुटुम्बहरूलाई आनन्द दिनेवाला हुन्छन्, देवता तथा ब्राह्मण भक्त हुन्छन्, अलिक ज्यादा शत्रुहरूले युक्त भएका हुन्छन्, अलिक धेरै शत्रुहरू चाहिँ हुन्छन्, आफ्नो लाइफ पार्टनरदेखि अलिक दुखी हुन्छन्, मिष्टभाषी सुशील हुन्छन्, चतुर हुन्छन्, विलासी हुन्छन्, श्रृङ्गार प्रिय र दानी हुन्छन्, कवि हुन्छन्, शास्त्रज्ञ हुन्छन्, बुद्धिमान हुन्छन्, सत्यवादी हुन्छन्, अधिकांश सदाचारी हुन्छन्, धीर र सुखी हुन्छन्। यो हस्ता नक्षत्रको राशि कन्या भएका कारणले गर्दा यो कन्या राशिको स्वामी बुध ग्रह हो। यो त अगाडि नै हामीले जानकारी प्राप्त गरिसक्यौँ। यो बुध ग्रह चाहिँ नपुंसक जाति ग्रह हो। कुनै पनि शुभ कर्म गर्दा अथवा यात्रा गर्दा चाहिँ यो राशिवाला मानिसले दक्षिण दिशाबाट गर्यो भनेदेखि चाहिँ फलदायी हुन्छ भन्दै मैले हस्ता नक्षत्रका बारेमा हजुरहरूलाई कस्ता कस्ता स्वभावका हुन्छन्, कस्ता कस्ता चरित्रका हुन्छन् र यात्रा गर्दा, व्यापार गर्दा अथवा विवाह गर्दा, कुनै पनि शुभ कर्म गर्दाखेरि चाहिँ घर आदि इत्यादि चाहिँ बनाउँदा किन्दाखेरि चाहिँ कुन दिशाबाट चाहिँ सुरुवात गर्यो भनेदेखि शुभ रहन्छ, फलदायी रहन्छ भन्ने कुरा सम्पूर्ण जानकारी गराएँ। फेरि अर्को नक्षत्रका बारेमा म केही कुराहरू लिएर आउने नै छु। अहिलेलाई जय श्री राधे, जय गोमाता।